प्रधानजी, आज तपाईँहरू चाहिँ बजारमा चाहिँ के के को पोस्टरिङ गर्नुहुँदैछ?
यो हाम्रो पूर्वी बिजनबारी समष्टि लगायत दार्जिलिङ ब्रान्च कमिटी र तिनटै महकुमा कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबैमा तराई डुवर्स चारैपट्टि हामी यो युथले चाहिँ एउटा पोस्टरिङ कार्यक्रम गर्दैछौँ है। र यो पोस्टरिङमा विशेष गरी के लेखेको छ भन्दाखेरि चाहिँ त्यो हामी पोस्टरिङ मार्फत चाहिँ हामी सरकारलाई जनाउन चाहन्छौँ के भने जुन चाहिँ अगस्त 5 तारिकको दिन गृह मन्त्रालयमा जुन चाहिँ जिटिए रिभेन्यूको लागि रिभ्यूको लागि जुन चाहिँ मिटिङ बोलाइएको थियो है, र त्यसलाई पोस्टपोन गरेको थियो। र हामी चाहिँ चाहन्छौँ त्यो चाहिँ पोस्टपोन होइन, टोटल्ली खारिज गरिदिया जाओस् भनेर चाहिँ हामी युथबाट चाहिँ राखेको छौँ, त्यो प्रस्ताव राखेको छौँ। हामीले यो पोस्टर मार्फत जनाउन चाहेको छौँ सरकारलाई। र दोस्रो कुरो के हो भन्दाखेरि र यो 21को जुन चाहिँ विधानसभा चुनावभन्दा अगाडि हामीले जुन चाहिँ गोर्खाको मेनिफेस्टोमा जुन चाहिँ बीजेपी सरकारले जुन चाहिँ लेखेको संकल्प पत्रमा जुन चाहिँ लेखेको त्यो घोषणापत्रमा लेखिएको त्यो वर्ड्सहरू छ, गोर्खाको सपना हरेक सपना पुरा गरिदिन्छु भनेर 21को चुनावभन्दा अगाडि केन्द्र सरकार लगायत राज्य सरकार उहाँहरू मिलेर पहाडको समस्याको समाधान गरिदिनुपर्छ भन्ने हामीले यो पोस्टरिङमा राखेको छौँ।
नमस्कार, म विजय सुब्बा र विशेष गरेर सर्वप्रथम यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण पहाडवासी, तराई डुवर्सवासी अनि समग्र भारतवर्षमा छरेर बसेको मेरा गोर्खा सन्तानलाई हामी पूर्वी बिजनबारी समष्टि गोर्खा युवा एकाइ अनि साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट नमस्कार अभिवादन टक्राउँदै हामी विशेष गरेर आज पूर्वी बिजनबारी समष्टिभित्रमा राजनीतिको एकदमै गढ मानिने जग्गा, एकदमै मुटु मानिने जग्गा, बजारभित्र नै एउटा बजारको एउटा राजनीतिक क्षेत्रमा एउटा मुटु मानिने जग्गा पूर्व बिजनबारीमा हामीले पोस्टरिङको व्यापक रूपमा पोस्टरिङ गरिराखेका छौँ। र यो पोस्टरिङ मार्फत हामी के जताउन चाहन्छौँ भनेदेखिलाई चाहिँ हामी गोर्खा राष्ट्रिय युवा एकाइले यो एउटा पोस्टरिङ गरेर विगतको एमपी एमएलए इलेक्सनमा जुन प्रकारले केन्द्र सरकारले उहाँहरूको सङ्कल्प पत्रमा उल्लेख गरेको बेमोजिम गोर्खाहरूको निम्ति एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन, एउटा राजनीतिक स्थायी समाधान गरिदिने जुन चाहिँ भनेको छ, यसलाई 21 भन्दा अगाडि उहाँहरूले यो स्थायी राजनीतिक समाधान भनेको चाहिँ के हो, यसलाई स्पष्ट पार्दै लागू गरेको हुनुपर्छ भन्ने एउटा हाम्रो आजको माग छ। र यो 21 भन्दा अगाडि उहाँहरूले यो एउटा सङ्कल्प पत्रमा उल्लेख गरेको विषय एकदमै पुरापूर्ति गरेको हुनुपर्छ र नै हामी यो उहाँहरूलाई यसपालिको 21मा हामी एकदमै सघाउ पुर्याउनेछौँ। यद्यपि जुन प्रकारले आज केन्द्र सरकार भारतीय गोर्खाहरूप्रति कतिको इमान्दार छ र भारतीय गोर्खाहरूप्रति उहाँहरू कतिको सहानुभूति राखेको छ, हामी एकदमै यो प्रति उहाँहरूलाई एउटा निगरानी राखेको छौँ। यद्यपि यो विषयमा कुनै पनि भारत सरकारले यसपालि ठोस पहल उठाएन, ठोस व्यवस्था गरिदिएन भनेदेखिलाई हामी पनि कुनै एउटा निर्णय लिएको हुनेछौँ। सो साथै यो 5 अगस्तमा जुन चाहिँ एउटा केन्द्र सरकारले जुन चाहिँ एउटा रिभ्यू मिटिङको जिटिए रिभ्यू मिटिङ भनेर डाकेको थियो, यो रिभ्यू मिटिङलाई चाहिँ पोस्टपोन होइन, यसलाई चाहिँ पूर्ण रूपले नै खारिज गर्नुपर्छ भन्ने नै विशेष गरेर आजको हाम्रो एउटा माग हो र पोस्टरिङ यही विषय लिएर नै।